जहाँनिर सुरुङ मार्गको मुख्य पोइन्ट पनि मानिन्छ। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै त्रिभुवन राजपथमा आइसकेका छौँ, जहाँनिर त्रिभुवन राजपथमा रहेको खिसपिडी छ। त्यो खिसपिडीमा चाहिँ यो बलम्बु फ्लाइओभरको निर्माण गरिएको छ। त्यो स्थानमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा आइसकेका छौँ। यहाँनिर चाहिँ नयाँ संरचनाहरू के के बन्दैछन्, के कतिका बनेर कतिका कामहरू अगाडि बढ्दैछन्, त्यसको नयाँ नयाँ अपडेटहरू दिनको लागि फेरि पनि हामी यहाँनिर तपाईँहरूको माझमा आइसकेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। हामी फेरि पनि नयाँ अपडेटको साथमा यहाँनिर आइसकेका छौँ तपाईँहरूको लागि भनेर। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। के कतिका संरचनाहरू बन्दैछन्, के कतिका त्यहाँ काम चल्दैछन्, त्यसको जानकारी हामी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि अहिले हामी ठ्याक्कै यो खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर छ, यो बलम्बु फ्लाइओभरको अपडेट दिनको लागि यहाँनिर उपस्थिति जनाइसकेका छौँ। अर्थात् यो जुन नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्टमा पर्ने यो बलम्बु फ्लाइओभर छ, यो बलम्बु फ्लाइओभर के कस्ता कामहरू भइरहेका छन्, कतिका कामहरू सिद्धे, त्यसको अपडेट दिनको लागि हामी यहाँनिर आएको छौँ। अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अन्तिम चरणका कामहरू भइरहेका छन्। अर्थात् यो हेर्न सक्नुहुन्छ, यो सबै रेलिङहरू लाएर सिद्धिसकेका छन् भने माथि बत्तीहरू पनि हालेर सिद्धिसकेका रहेछन्। अर्थात् त्यहाँनिर पोलहरू हेर्न सकिन्छ, पोलहरू यसरी हालिएका छन्। अनि सँगसँगै यता माथि हेर्न सक्नुहुन्छ, रेलिङहरूमा चाहिँ त्यहाँनिर नट बोल्ट कस्ने कामहरू चलिरहेका छन्। त्यहाँ माथि हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई लगातार रूपमा यहाँको अपडेटहरू दिने गरेका छौँ अनि पछिल्लो लटमा पनि दिनेछौँ। जब यो सम्पन्न हुन्छ त्यो टाइममा पनि हामी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू चलिरहेका छन्। अर्थात् यो जुन बलम्बु फ्लाइओभर छ खिसिपिडीमा रहेको, यो बलम्बु फ्लाइओभर चाहिँ अन्तिम चरणमा छ। अब धमाधम यहाँनिर कामहरू हुँदैछन्। अनि सँगसँगै यता अहिले पोलहरू हालिएका छन्, बत्तीहरू पनि अलरेडी हालिसकेका छन् भने उता साइनबोर्ड हाल्नको लागि त्यहाँनिर चाहिँ गेट हाल्ने काम चलिरहेको छ। अर्थात् त्यहाँ जुन यातायात ट्रायल सेन्टर छ, ठ्याक्कै त्यसको अगाडिपट्टि चाहिँ त्यहाँनिर साइनबोर्डहरू हाल्नुपर्ने भएको कारणले गर्दा माथि गेटहरू हाल्ने काम चलिरहेको छ। अनि त्यसको यतापट्टि चाहिँ त्यो जुन छेउछेउको पिचहरू छन्, त्यो छेउछेउको पिचहरूमा चाहिँ ड्रेनिङ बनाउने कि के बनाउने, त्यहाँनिर चाहिँ हल्का फुल्का पिचहरू काटेर त्यहाँ नयाँ संरचनाहरू बनाउने कामहरू चलिरहेका छन्। अरू बाँकी भएको कामहरू त पुरै लगभग लगभग सिद्धिसकेका छन्। अनि यतापट्टिबाट देख्न सक्नुहुन्छ, जुन यो पोलहरू देखिराख्नु भएको छ, यो पोलहरूमा चाहिँ बत्ती अलरेडी हालिसकेको अवस्था देख्न सक्नुहुन्छ। यहाँबाट लाइनै भएर उतैसम्म हाल्नु भएको रहेछ। यो चाहिँ सोलर बत्ती रहेको छ। यो चाहिँ घाम लागेपछि त्यहाँनिर चार्ज भइसकेपछि बत्ती बल्ने रहेछ भने यसमा चाहिँ तार नचाहिने रहेछ। अनि एकजनाले सोध्नु भएको थियो, यो जुन तारहरू झुन्डाएका छन्, यो तारहरू त्यो रिमुभ गरेर नयाँ पोलहरू हालेर त्यहाँनिर नयाँ बत्तीहरू हाल्ने कि नहाल्ने भन्ने कुरा सोध्नु भएको थियो। यहाँनिर के छ भन्दाखेरि तपाईँको जुन नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट छ, त्यो प्रोजेक्टभित्र चाहिँ यो बलम्बु फ्लाइओभर बनेको छ खिसिपिडीमा रहेको। यसमा चाहिँ पोलहरू र बत्तीहरू अलरेडी त्यहाँनिर जडान भइसकेका छन् भने अब सञ्चालन मात्रै गर्न बाँकी छन् भने तपाईँको जुन यो पोलहरूमा यो बत्तीको तारहरू झुन्डिरहेको छ, यो चाहिँ तपाईँको विद्युत प्राधिकरणले बनाएको हो। अर्थात् यो विद्युत प्राधिकरणको पोलहरू हुन्। यसमा चाहिँ अब हटाउने नहटाउने उहाँहरूको जिम्मा हुन्छ। त्यसपछि सायद केही सरकारले एक्सन लिएर यो तारहरू सायद अन्डरग्राउन्ड गरेर भए पनि हाल्न सक्छन् होला। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई यहाँको पोलहरू हामी देखाइरहेको छौँ। यसरी छन्, यहाँनिर हेर्न सक्नुहुन्छ, लाइनै भएर त्यहाँनिर हालिएका छन्। यसै गरेर यो अरू पोलहरू पनि उता जुन फ्लाइओभर छ, फ्लाइओभरबाट भित्र छिर्नुपर्ने बाटो छन्, यहाँबाट सिधै तोती टोलतिर जान्छ। त्यो तोती टोलतिर पनि पोलहरू हालेका छन् कि छैनन् भन्ने कुरा त्यो पनि हामी हेर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला।
अहिले चाहिँ हामी ठ्याक्कै यो फ्लाइओभरको यता अगाडिपट्टि थानकोट जाने बाटोतिर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो दृश्यहरू देखिन्छ भने यतापट्टिको जुन यो पूर्वी साइडतिर तपाईँ देख्न सक्नुहुन्छ, पूर्वीतिरको बाटो जुन छ त्यो बाटोहरू अहिले निर्माण चलिरहेको छ भने यता फ्लाइओभरको निर्माण पनि देखिराख्नु भएको छ, त्यहाँनिर फ्लाइओभर बनेको। त्यसको तलपट्टि चाहिँ अहिले सबै बाटोहरू पिच गर्ने कामहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो इन्जिनियर साहबहरू यहाँ जुन नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट सम्हालिराखेका छन्, उहाँहरू वर्करहरू पनि यहाँनिर खटाइएका छन्। अर्थात् यहाँ जुन बाटो छ उता के अरे ट्रायल सेन्टरदेखि लिएर यता, अनि त्यसपछि तपाईँको एउटा यहाँनिर एउटा गेट हालिएको छ, त्यहाँनिर त्यसरी यो भागलाई छुट्याइएको छ। त्यसपछि यता देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ बाटोको निर्माण चलिरहेको छ। अर्थात् जुन नागढुङ्गा सुरुङ मार्ग सम्हालिरहेको कम्पनी रहेको छ हाजमा अन्डो कर्पोरेसन, जुन जापानिज कम्पनी रहेको छ, त्यो कम्पनीले चाहिँ यो बाटोहरूको मर्मत सम्भार अर्थात् यो जति पनि बनाउनु पर्ने काम हुन्छ त्यो सबै कामहरू गर्नेछन् भने अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू भइरहेका छन्। अर्थात् यता यो बलम्बु फ्लाइओभर छ, बलम्बु फ्लाइओभरको पश्चिम भागमा चाहिँ यसरी बाटो पिच गर्नको लागि यहाँ निर्माण कार्य चलिरहेको छ। अनि सँगसँगै तपाईँहरूलाई एउटा नौलो कुरो के छ भन्दाखेरि यो पोलहरू हेर्न सक्नुहुन्छ। यो पोलहरूमा अलरेडी त्यहाँनिर बत्तीहरू जडान भइसकेका छन् भने यो बत्तीहरू सबै सोलर बत्तीहरू हुन्, तपाईँको देख्न सक्नुहुन्छ भने यो बत्ती यता तलपट्टि चाहिँ एउटा के अरे गेट जस्तो बनाइएको छ, त्यहाँदेखि लिएर उता जुन हाम्रो ट्रायल सेन्टर छ त्यो ट्रायल सेन्टरसम्म यो जुन बत्तीका पोलहरू छन् त्यो बत्तीका पोलहरू हाल्ने छन्। सँगसँगै त्यो बाटोहरू जति पनि छन् त्यहाँ बिचको खण्डहरू त्यो बाटोहरू सबै यो जुन जापानिज कम्पनी रहेको छ यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट सम्हालेको, त्यो प्रोजेक्ट सम्हालेको कम्पनीले नै बनाउने भनेर यहाँनिर कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँको दृश्यहरू। यहाँ अहिले सबै बत्तीहरू पोलहरू सबै गाडिसकेको अवस्था देख्न सक्नुहुन्छ। निकै नै राम्रो बन्दैछ यो क्षेत्रहरूमा। अब चाँडै नै पिच हुनेवाला छ। पिच भइसकेपछि झन् कस्तो देखिने होला भन्ने कुरा मात्रै छ। अहिले हालको लागि चाहिँ तपाईँको जुन यो बलम्बु फ्लाइओभर छ जुन खिसिपिडीमा रहेको, यो खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर माथि तल सबैतिर बत्तीहरूको काम भइरहेका छन्। अर्थात् यो पोलहरू हालेको देख्न सक्नुहुन्छ नि, उतापट्टि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बत्ती फिटिङ गरिरहेको देख्न सक्नुहुन्छ। अनि सँगसँगै यो जुन त्रिभुवन राजपथ छ, यो त्रिभुवन राजपथमा चाहिँ लाखौँको सङ्ख्यामा दैनिकी रूपमा गाडीहरू ओहोरदोहर गरिरहन्छन्। भोलिका दिनहरूमा चाहिँ तपाईँको यो बलम्बु फ्लाइओभर बनिसकेपछि त्यहाँ माथिबाट गाडीहरू आउजाउ गर्नेछन्। अनि जुन हेभी गाडी भन्छौँ हामीले, जस्तै ग्यासको, डिजेलको अनि पेट्रोलको भयो, त्यो गाडीहरू चाहिँ यो बाटो हिँड्नेछन्। बाँकी भएको गाडीहरू चाहिँ त्यहाँ के अरे फ्लाइओभरबाट हिँड्नेछन्। तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँ खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभरको बारेमा हामी भन्दैछौँ। यहाँनिर चाहिँ बाटोहरूको काम पनि चलिरहेका छन्। अनि सँगसँगै यो जुन बत्तीहरू देखिरहनु भएको छ, यो बत्तीहरूको पोलहरू पनि अलरेडी गाडिसकेका छन् भने त्यहाँ पोलमाथि चाहिँ अहिले बत्ती फिटिङ गर्ने काम चलिरहेको छ। इभन तपाईँको फ्लाइओभरको माथि पनि त्यहाँनिर पोलहरू गाडिएका छन् के, त्यहाँ देख्न सक्नुहुन्छ। यसै गरेर हाम्रो जुन ग्वारको ओभरपास छ, त्यो ग्वारको ओभरपासमा पनि यसै गरेर त्यो बत्तीहरू फिटिङ गरिदिएको भए, क्यामेराहरू राखिदिएको भए कति राम्रो देखिन्थ्यो होला रातिको टाइममा, हामीले कल्पना गर्छौँ। तर त्यहाँनिर चाहिँ त्यो काम भएको छैन। होप गरौँ पछिल्लो समयमा त्यो कामहरू होस् भन्नको लागि। अहिले हालको लागि चाहिँ हामी यहाँ जुन नागढुङ्गा सुरुङ मार्ग बनिरहेको छ त्यो नागढुङ्गा सुरुङ मार्गको हामी अपडेट दिइरहेका छौँ भने पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू चलिरहेको कारणले गर्दा त्यहाँनिर अलिकता धुलोहरू उडिरहेका छन्। अनि सँगसँगै उता पूर्वी भागहरूमा चाहिँ अलरेडी अझै त्यहाँनिर पिचहरू भइसकेका छन् भने अब यो पश्चिम भागहरूमा चाहिँ पिच गर्नको लागि यहाँनिर सबै ग्रेडर मेसिनद्वारा मिलाएर समाएर राखिएका छन् भने त्यहाँनिर सबै नापजाँचहरू भइरहेका छन्। हामी तपाईँहरूलाई अझै उता गएर देखाउनेछौँ के कस्ता संरचनाहरू बनिरहेका छन् र के कस्तो कामहरू भइरहेका छन् भने त्यहाँको जानकारी पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी यता भित्रपट्टि आइसकेका छौँ। यतापट्टि हेर्न सक्नुहुन्छ ठ्याक्कै यो जुन खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर छ, त्यो बलम्बु फ्लाइओभरभन्दा अलिकता भित्रपट्टि आइसकेका छौँ हामी। यो रोड पनि त्यही नागढुङ्गा सुरुङ मार्गकै हिस्सा हो। यही बाटो हुँदै तलपट्टि टोटी टोलतिर जाने बाटो हो यो।
अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यति मजाको भ्यू आउँछ यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यस्तो आनन्दको छ कि यहाँनिर। अनि त्यसपछि तपाईँको यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ बलम्बु फ्लाइओभर। अनि यतापट्टिको दृश्यहरू हेर्न सकिन्छ, यति मजाको दृश्य हामी अवलोकन गर्न सक्छौँ। ठ्याक्कै हामी कुनै ठाउँको युरोप ठाउँ अथवा कुनै विकासशील कन्ट्रीको ठाउँहरू हुन्छ यस्तै किसिमका, त्यस्तै अनुभूति दिलाउँछ यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँको यति मजाको छ क्या। अनि तपाईँको यो जुन छ नि यता फ्लाइओभर, यो चाहिँ खिसिपिडीमा रहेको त्रिभुवन राजपथमा रहेको खिसिपिडी छ। त्यो खिसिपिडीमा चाहिँ यो बलम्बु फ्लाइओभर बनाइएको छ। अर्थात् यो जुन बलम्बु फ्लाइओभरको नामले चिनिन्छ यो चाहिँ खास गरी खिसिपिडीमा रहेको छ है। फेरि यो बलम्बु फ्लाइओभर किन राखियो त्यसको त्यो त बलम्बुमा पर्दा पनि पर्दैन, बलम्बुभन्दा कति टाढा छ त्यो कतिपयले क्वेसन पनि गर्नुहुन्छ। तर के छ भन्दाखेरि यसको नाम चाहिँ बलम्बु फ्लाइओभर भनेर राखिएको छ। त्यसमा चाहिँ हामीले यो र त्यो नाम भनेर भन्न मिल्दैन, त्यही भएको कारणले गर्दा यसलाई बलम्बु नै भन्नुपर्ने हुन्छ। तर स्थान चाहिँ तपाईँको खिसिपिडी रहेको छ, यो चाहिँ खिसिपिडीमा बनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै यो सबै दृश्यहरू अवलोकन गर्दै यता बिस्तारै तलबाट जाँदै हामी सबै अवलोकन गर्नेछौँ। अनि तलपट्टि पनि हेर्नुपर्छ के छ कस्तो छ भनेर, सबै दृश्यहरू के छ। त्यसपछि यता हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा पुल बनेको छ। यो पुल चाहिँ जुन यो नागढुङ्गा सुरुङ मार्ग सम्हालिरहेको, प्रोजेक्ट सम्हालिरहेको ठेकेदार कम्पनी छ हाजमा आन्डो कर्पोरेसन, त्यो कम्पनीले चाहिँ यहाँनिर यो पुलको निर्माण गरिदिएको छ। खास चाहिँ यो उताबाट यता पारी र वारी गर्नको लागि यहाँनिर बिच बाटो छ, तलपट्टि सुई सुई एउटा हाइवे हो, हाइवे बनेको छ। त्यो हाइवेमा चाहिँ मान्छेहरूलाई सजिलो होस् भन्नको लागि चाहिँ यहाँ माथिबाट एउटा पुलको निर्माण गरिदिएको छ भने हामी यतापट्टिबाट हेर्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ मार्ग फर्स्ट सेफ्टी भनेर भनिएको छ, सेफ्टी फर्स्ट। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यति आनन्दमय, यति आकर्षक, यति मनमोहक दृश्यहरू यहाँनिर हामी अवलोकन गर्न सक्छौँ। अलिकति हावा चलेको कारणले गर्दा अलिकति डिस्टर्बेन्स आइरहेको छ साउन्डमा भने बाँकी भएको तपाईँको जुन यो दृश्यहरू हेर्न सक्नुहुन्छ अति नै राम्रो दृश्यहरू छन्। भोलिका दिनहरूमा यहाँनिर बत्तीहरूका पोलहरू जुन हाल्दै उताबाट बलम्बु फ्लाइओभरबाट हाल्दै आइरहेका छन्, त्यो फ्लाइओभर के अरे बत्तीको पोलहरू यहाँनिर हालियो भने भोलिका दिनहरू झन् कस्तो देखिने होला, रातिको टाइममा कस्तो देखिने होला भनेर हामी इमेजिन गर्न सक्छौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर जुन यो बाटो छ, दुई लेनको बाटो बनाइएको छ, यो बाटोमा चाहिँ यो ठेकेदार कम्पनीको गाडीहरू मात्रै गुड्ने छन्। बाँकी भएको यो जुन ओपनिङ भइसकेपछि बल्ल गुड्नेछन्। जस्तै यहाँनिर तपाईँको बस लगायतका चार पाङ्ग्राहरू जति पनि गाडीहरू छन् त्यो गाडीहरू गुड्नेछन् भने जुन हेभी वेटका गाडीहरू छन् जस्तै डिजेल भयो, पेट्रोल भयो, ग्यास भयो, त्यो गाडीहरू चाहिँ यो एरियामा गुड्न पाउने छैनन्। अर्थात् त्यो गाडीहरू चाहिँ थानकोटको जुन माथिबाट जानुपर्ने हुन्छ, नागढुङ्गा चेकपोस्ट त्यहाँबाट जानुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ त्यो ठेकेदार कम्पनीको गाडी जुन छन् त्यो गाडीहरू चाहिँ यसरी गुडिरहेका छन् यो बाटोमा। यहाँको दृश्य पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै जुन लाइन मार्किङ छ, लाइन मार्किङ गरिसकेपछि चाहिँ अझ राम्रो देखेको छ कि यो। पहिला सुरुमा यहाँनिर चाहिँ कालो पत्र मात्र गरिएको थियो, कालो पत्र गर्दाखेरि चाहिँ निकै नै राम्रो देखिन्थ्यो भने त्यसपछि लाइन मार्किङहरू गरियो। लाइन मार्किङहरू गरिसकेपछि त अति नै सुन्दर दृश्यहरू हामीले देखिरहेको छौँ। अनि सँगसँगै तपाईँको जति पनि यहाँ सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनहरूमा सुद्धा त्यहाँनिर लाइन मार्किङ गरिएका छन्, अर्थात् त्यहाँनिर पिच गरेर लाइन मार्किङहरू गरिएका छन्। अनि यो जुन बिचको बाटो हेरिराख्नु भएको छ यहाँनिर चाहिँ डिभाइडर रूपमा अर्थात् त्यहाँनिर जुन लाइन मार्किङ गरेको छ त्यो लाइन मार्किङले डिभाइडर छुट्याइएका छन्। अनि सँगसँगै त्यहाँनिर बिचबिचमा त्यहाँनिर हेर्न सक्नुहुन्छ कोनहरू हालिएका छन्, त्यसले चाहिँ यो दुई लेनलाई छुट्याएको छ भने हामी तपाईँहरूलाई उता गएर पनि देखाउनेछौँ। मैले हालको लागि चाहिँ यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ सबै। अनि यतापट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ टोडा के अरे दह चोक भन्ने छ, अनि सँगसँगै उता सिर्जना चोकहरू छन्। हामी त्यतापट्टि जाँदैनौँ अहिले हालको लागि चाहिँ यहाँ। अनि यसपछि यो हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ मनमोहन हस्पिटल पनि छ, कलेज पनि छ सँगसँगै। अनि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यतापट्टिको दृश्यहरू। यो चाहिँ नागढुङ्गा सुरुङ मार्ग जुन प्रोजेक्ट सम्हालिरहेको ठेकेदार कम्पनी छ हाजमा आन्डो कर्पोरेसन, त्यो कर्पोरेसनले चाहिँ यो त्यो ठेकेदार कम्पनीले चाहिँ यहाँनिर पुलको निर्माण गरिदिएको छ, ताकि यहाँको मान्छेहरू वारिपारि गर्नलाई सहजता होस्, राम्रो होस्, सजिलो होस् भन्नको लागि। अहिले हामी तोति टोलतिर आइसकेका छौँ। तोति टोलबाट यहाँ दृश्य अवलोकन गरिरहेको छौँ अनि तपाईँहरूलाई पनि अवलोकन गराउँदैछौँ। अहिले हालको लागि यहाँको दृश्य हेर्न सक्नुहुन्छ। तल्लोपट्टिको जुन एरिया छ त्यो एरियाहरूमा चाहिँ अहिले धमाधम पिच भइरहेको छ भने माथिल्लो साइडको एरियाहरूमा चाहिँ अलरेडी त्यहाँनिर पिच गरेर सकिसक्नु भएको छ। केही दिन अगाडि म यहाँनिर आउँदाखेरि चाहिँ त्यहाँनिर प्राइमर छरेर राखिएको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर पिचहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ।
अनि जुन यो देखिराख्नु भएको छ यो एउटा त्यहाँनिर छानाहरू बनाउने जस्तो देखिराख्नु भएको छ। त्यहाँनिर चाहिँ एउटा चेकपोस्ट बस्नेछ, अर्थात् त्यहाँनिर जुन टोल ट्याक्स लिनेछ त्यो टोल ट्याक्सको लागि एउटा चेकपोस्ट बनाइनेछ, त्यहीँबाट टोल ट्याक्स लागू हुनेछ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो जुन डिस्प्ले छ, त्यहाँ डिस्प्ले एउटा डिजिटल डिस्प्ले छ, त्यहाँनिर नागढुङ्गा सुरुङ भनेर भनिएको छ। त्यसमा चाहिँ केही न केही साइनहरू राख्नेछन्, अर्थात् त्यहाँनिर बत्ती अथवा साइन केही न केही पक्कै पनि त्यहाँनिर बस्नेछ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि सँगसँगै यता लाइटको जुन पोलहरू छन् त्यो पोलहरू पनि अलरेडी त्यहाँनिर जडान भइसकेका छन् भने बत्ती पनि त्यहाँनिर जडान भइसकेका छन्। बस त्यहाँनिर चाहिँ एउटा इलेक्ट्रिक मात्रै दिनलाई बाँकी छाडिएका छन्, बाँकी भएका कामहरू सबै सिद्धिसकेका छन्। अहिले नागढुङ्गा सुरुङ मार्गको अन्तिम काम भइरहेका छन्, अर्थात् जुन यो फिनिसिङ कामहरू छन् त्यो कामहरू पनि अहिले अन्तिम चरणमा भइरहेका छन्। अनि अलिकता त्यो माथिल्लो साइडहरू एरियाहरूमा चाहिँ त्यहाँनिर यहाँनिर हेर्न सकिन्छ यो जुन बिल्डिङ छ त्यसको माथिपट्टि पनि नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट जुन जसले सम्हालिरहेको छ ठेकेदार कम्पनी उसैले बनाइदिनु पर्ने भएको कारणले गर्दा त्यहाँ पनि कामहरू चलिरहेका छन्। त्योभन्दा तलपट्टिको एरियाहरूमा चाहिँ यसरी पिचहरू भइरहेका छन्, अर्थात् यो चाहिँ लगभग लगभग सिद्धिसकेको अवस्था छ। हामी तपाईँहरूलाई टोटी टोलबाट यहाँको दृश्यहरू देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सकिन्छ, अलिकता अगाडि गइयो भने त्यहाँनिर चाहिँ सुरुङ मार्ग छ, त्यहाँबाट सुरुङ मार्ग प्रवेशद्वार छ, त्यहाँबाट सरर गयो भने उता सिस्ने खोला धादिङतिर पुगिन्छ। अर्थात् जुन सुरुङ मार्ग छ 2688 मिटर रहेको छ मेन सुरुङ मार्ग। अनि सहायक सुरुङ मार्ग अर्थात् एक्जिट इमर्जेन्सी सुरुङ मार्ग त्यो चाहिँ 2557 मिटर रहेको छ। त्यहाँनिर चाहिँ दुईवटा सुरुङ बनेका छन् भने त्यो दुईवटा सुरुङलाई पनि जोड्ने अरू पनि 7वटा सुरुङ भित्रपट्टि छन्, त्यो पनि अलरेडी फिनिसिङहरू भइसकेका छन् भने अहिले जुन सहायक सुरुङ मार्ग छ त्यो सहायक सुरुङ मार्गमा चाहिँ कामहरू अलिअलि चलिरहेका छन् भने मेन सुरुङ मार्गमा चाहिँ अलरेडी त्यहाँ बत्ती जडानदेखि लिएर कङ्क्रिटदेखि लिएर सबै सम्पूर्ण रङरोगनको कामहरू सिद्धिसकेका छन् भने अहिले चाहिँ हालको लागि बाहिर यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ पिचहरू भइरहेका छन्। हामी तपाईँहरूलाई यहाँ टोटी टोलबाट आएर देखाइरहेको छौँ। त्यहाँ सुरुङ मार्ग उतापट्टि गएर त्यहाँ देखाउन मिल्छ भने त्यो सुरुङ मार्ग अझ खासै परिवर्तन नआएको कारणले गर्दा हामी उतापट्टि गएनौँ। अब फेरि पनि हामी यतापट्टि लिएर जानेछौँ। तपाईँहरूले बाँसघारी जुन थानकोट बाँसघारी छ त्यतापट्टि लिएर जानेछौँ। यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो छ। ठ्याक्कै यहाँबाट हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ बाटोहरू चाहिँ एकदम युरोपियन स्टाइलमा एसियन स्ट्यान्डर्डमा बनाइएका जस्तो देखिन्छन्। पक्कै पनि त्यो एउटा एसियन स्ट्यान्डर्डमा नै बनेका छन्, किनभने यो जापानले बनाइदिएको रोड हो। अर्थात् जुन यो लगानी छ 22 अर्बको, 22 अर्बको लगानीमा चाहिँ जापान सरकारले 16 अर्ब ऋण लगानी गरेको छ भने 6 अर्ब नेपाल सरकारको तर्फबाट लगानी गरिएको छ। अहिले हालको लागि चाहिँ यसरी जापान सरकारको तर्फबाट जुन जाइकाको ठेकेदार कम्पनी रहेको छ हाजमा आन्डो कर्पोरेसन, त्यसले अहिले कामहरू गरिरहेको छ भने यता केही समय अगाडि चाहिँ अवरोध भइरहेको थियो, यहाँका जनताहरूले अवरोध गरिराख्नु भएको थियो। अर्थात् यहाँ जो स्थानीयहरू हुनुहुन्छ यहाँनिर अलिकता पीडित स्थानीयहरू पनि हुन्छ, त्यहाँ सुरुङ खन्ने क्रममा चाहिँ माथि माथि घरहरू भट्किने, सँगसँगै त्यहाँनिर चर्किने अनि जुन मुआब्जा पाउनुपर्ने त्यो मुआब्जा नपाएका कारणले गर्दा यहाँनिर चाहिँ कामहरूमा रोकावट ल्याउनु भएको थियो भने त्यो कामहरू नरोकोस् भन्नको लागि चाहिँ नेपाल सरकारले अहिले यहाँनिर चाहिँ सशस्त्र बल, नेपाल प्रहरी बल यहाँनिर खटाएका छन्। यहाँनिर चाहिँ सुरक्षा दिएर भए पनि काम गराइएका छन्। अब केही महिनापछि यो सञ्चालन हुनेछ भने अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी थानकोटको बाँसघारीतिर आइसकेका छौँ, जहाँनिर सुरुङ मार्गको मुख्य पोइन्ट पनि मानिन्छ। अनि यताको भ्यू र आकर्षण हेर्न सक्नुहुन्छ, अति नै मनमोहक दृश्यहरू देख्न सकिन्छ यहाँबाट। तपाईँहरूको बेलुकातिर आउनुभयो, 5 बजेपछिको दृश्यहरू अवलोकन गर्नलाई आउनुभयो भने निकै नै सुन्दर दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। ठ्याक्कै मौसम पनि हुन्छ त्यही किसिमले यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अलिकता अगाडि गइयो भने त्यहाँनिर चाहिँ टोलको जुन पुल छ त्यहाँनिर पुलनिर चाहिँ चेकपोस्ट बनाइँदैछ। अर्थात् जुन टोल ट्याक्स लिने छ त्यो टोल ट्याक्सको लागि त्यहाँनिर चेकपोस्टहरू खडा गरिँदैछ। अनि सँगसँगै त्यहाँनिर एउटा बोर्ड पनि राखिएको छ, अर्थात् त्यहाँनिर डिजिटल बोर्ड छ। त्यो डिजिटल बोर्डमा चाहिँ ट्राफिक लाइट अथवा केही न केही त त्यहाँ बस्छ होला। अनि त्यसमा चाहिँ नागढुङ्गा सुरुङ अनि टेस्ट भनेर राखिएको छ। अनि त्योभन्दा अब भित्रपट्टि गइयो भने दुईवटा बिल्डिङ छन्, त्यो बिल्डिङहरू चाहिँ यही नागढुङ्गा सुरुङ मार्ग सुरक्षा गर्नको लागि अथवा केही त्यहाँ चेक जाँच गर्नको लागि त्यहाँनिर खडा गरिएका छन्। यहाँ मात्रै होइन कि उता सिस्ने खोलातिर सिस्ने खोला धादिङतिर पनि त्यहाँनिर दुई तिनवटा बिल्डिङहरू खडा गरेका छन्। अर्थात् त्यतापट्टिको एरियामा पनि एउटा टोल ट्याक्स खडा गरिनेछ, त्यहाँबाट पनि टोल ट्याक्स काटिनेछ भने यतापट्टि पनि टोल ट्याक्स काटिने छ। अनि सँगसँगै यहाँनिर एउटा चेकपोस्ट पनि बस्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ दृश्य चाहिँ एकदम मनमोहक छ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यतापट्टिबाट गइयो भने सिधै उता बलम्बु फ्लाइओभर छ जुन खिसिपिडीमा रहेको छ, त्यता खिसिपिडीमा पुगिन्छ। अहिले हालको लागि हामी यहाँबाट तपाईँहरूलाई दृश्यहरू देखाइरहेको छौँ, अवलोकन गराइरहेको छौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। बेलुकाको मौसम भएको कारणले गर्दा त्यहाँको दृश्यहरू अति नै मनमोहक देखिरहेका छन्। त्यसपछि यता तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ त्यहाँनिर सशस्त्र प्रहरी खटाइएका छन्। अर्थात् त्यहाँनिर चाहिँ मान्छेहरू घुमफिरको लागि त्यहाँभित्र जान खोजिरहेका छन् भने त्यहाँभित्र नआउनु भनेर त्यहाँबाट मान्छेहरू निकाल्ने क्रम जारी छ। अर्थात् त्यहाँनिर कामहरू चलिरहेका कारणले गर्दा त्यहाँ सुरक्षाको दृष्टिले त्यहाँभित्र नहिँडिदिनु, बाहिर हिँडिदिनु होला भनेर त्यहाँनिर चाहिँ सशस्त्र बलले मान्छेहरूलाई बाहिर पठाइराख्नु भएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। सँगसँगै उता डोजर एक्सकाभेटर पनि अगाडि गइरहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। मान्छेहरू चाहिँ त्यहाँनिर फोटो खिच्नलाई, घुमफिर गर्नलाई अनि टिकटक बनाउनको लागि, भिडियो बनाउनको लागि त्यहाँभित्र प्रवेश गर्नुभएको छ भने त्यो मान्छेहरूलाई चाहिँ बाहिर निकाल्ने काम चाहिँ सशस्त्र बलले गरिराख्नु भएको छ। अर्थात् त्यहाँनिर काम चलिरहेको छ, काममा डिस्टर्बेन्स आउँछ भनेर त्यहाँ चाहिँ त्यसरी खटाइएको छ सशस्त्र प्रहरीलाई। अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू हेर्न सकिन्छ। दृश्यहरू यस्तो खालको छन्। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेको छौँ। यहाँको यो चाहिँ जुन बाटो छ निकै नै राम्रो र अति नै सुन्दर बाटोहरू छन्। त्यसपछि यो जुन नागढुङ्गा सुरुङ मार्ग छ, यो नागढुङ्गा सुरुङ मार्ग बनिरहँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अनेकौँ समस्या, अनेकौँ बाधा आएको कारणले गर्दा अहिलेसम्म यो नागढुङ्गा सुरुङ मार्ग कम्प्लिटली रूपमा बनेको छैन भने अहिले पनि कामहरू चलिरहेका छन्। अर्थात् त्यहाँनिर तीव्र गतिमा कामहरू त भइरहेका छन्। योभन्दा अगाडि चाहिँ ठ्याक्कै एक महिना जति यहाँनिर कामहरू रोकेका थिए। अर्थात् त्यहाँनिर जुन स्थानीयहरू हुनुहुन्छ त्यहाँ स्थानीयहरूले चाहिँ कामहरू सबै रोकिदिनु भएको थियो भने त्यहाँनिर एक महिना जति कामहरू चलेका थिएनन्। जुन एक महिना अन्तराल थियो त्यो एक महिना अन्तरालमा चाहिँ यहाँनिर कामहरू एउटा सिनको पनि चलेका थिएनन्, एउटा सिनको पनि भाँचिएका थिएनन् भने पछि फेरि नेपाल सरकारले चाहिँ यो चाहिँ भएन भनेर त्यहाँनिर चाहिँ नेपाल प्रहरी लगायतका त्यहाँनिर सशस्त्र बल प्रहरी प्रयोग गरेर त्यहाँनिर चाहिँ कामहरू सुचारू गरियो। अहिले चाहिँ धमाधम कामहरू भइरहेका छन्। जुन डेटमा यो ओपनिङ गर्ने भनेर भनिएको थियो त्यो डेटमा ओपनिङ हुन सकेन। डेटमा ओपनिङ नभए पनि अब केही महिनापछि यो ओपनिङ हुँदैछ। अर्थात् यो अन्तिम चरणमा छ, अन्तिम चरणमा कामहरू भइरहेका छन्। फिनिसिङ कामहरू लगायतका विभिन्न किसिमको कामहरू बाँकी थिए, त्यो कामहरू पनि सिद्धिसकेका छन् भने अन्डरपास र जुन सुरुङ मार्ग छ टनेल, त्यहाँ मेन टनेलमा पनि कामहरू लगभग लगभग सिद्धिसकेका छन्। त्यहाँ रङ रोगनका कामहरू लगायतका बत्तीहरू लगायतका त्यहाँनिर क्यामेरा फिटिङ कामहरू सबै सिद्धिसकेका छन्। बस त्यहाँनिर सहायक सुरुङमा चाहिँ कामहरू अलिअलि बाँकी छन्, त्यो सहायक सुरुङमा पनि कामहरू भइरहेका छन्। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा फेरि पनि हामी उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्। भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव पनि दिनुहोला।